कट्टर दक्षिणपन्थी र अनुदारवादी छवि बनाएका डोनाल्ड ट्रम्प दोस्रो कार्यकालको 2 महिनामै तेस्रो कार्यकाल राष्ट्रपति बन्ने चाहना व्यक्त गर्न थालेका छन्। ट्रम्प यस्तो चाहना राखिरहेका छन् जुन करिब करिब असम्भव देखिन्छ। त्यसो त सन् 2020 को निर्वाचनमा पराजित भएपछि पनि उनी फेरि सत्तामा फर्कन निकै कठिन देखिन्थ्यो। सत्ताबाट बाहिरिने बित्तिकै संसद भवन क्यापिटल हिलमाथिको दङ्गामा संलग्नतादेखि अनेकौं मुद्दामा तानिएका ट्रम्प आफ्नो सत्ता लम्ब्याउन चाहन्छन्। त्यसैले उनले तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्ने विषयमा ख्यालठट्टा नगरेको र गम्भीर रहेको बताउँदै आएका छन्। तर उनी आफै तेस्रो कार्यकालका लागि रहेका संवैधानिक अडचनबारे जानकार छन्, किनकि अमेरिकी संविधानको 22औं संशोधनले कुनै पनि व्यक्तिलाई 2 कार्यकाल अर्थात् 8 वर्षभन्दा बढी राष्ट्रपति बन्ने अधिकार दिँदैन। आज हामी ट्रम्पको तेस्रो कार्यकाल राष्ट्रपति बन्ने चाहना, यसका संवैधानिक जटिलता र विगतका अभ्यास कसरी कानुनमा बदलिए भन्ने बारेमा चर्चा गर्दैछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एनबिसीलाई दिएको एउटा अन्तर्वार्तामा तेस्रो कार्यकालबारे सोधिएको प्रश्नको जवाफमा भनेका छन्, म ख्यालठट्टा गरिरहेको छैन, धेरै मानिसहरू मैले तेस्रो कार्यकाल नेतृत्व गरेको हेर्न चाहन्छन्। ट्रम्पको यो अभिव्यक्तिले ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेको 2 महिनामै तेस्रो कार्यकालको बहस अगाडि ल्याइदिएको छ। सन् 2016 देखि 2021मा पहिलो कार्यकाल पुरा गरेका ट्रम्प 2020को निर्वाचनमा जो बाइडेनसँग पराजित भएपछि लगातार 2 कार्यकाल राष्ट्रपति बन्न पाएनन्। तर उनी 2024को निर्वाचनमा पुनः जित हासिल गरेर व्हाइट हाउस फर्कन सफल भए। अमेरिकी इतिहासमा एक कार्यकाल राष्ट्रपति भएर चुनावमा पराजित भई 4 वर्षपछि पुनः सत्तामा फर्कने उनी दोस्रो राष्ट्रपति हुन्। ट्रम्पभन्दा 132 वर्षअघि डेमोक्रेटिक पार्टीका ग्रोभर क्लेभल्यान्डले पनि ट्रम्पले जस्तै व्हाइट हाउसमा पुनरागमन गरेका थिए। दोस्रो कार्यकालका लागि भएको निर्वाचनमा 1888मा बेन्जामिन ह्यारिसनसँग पराजित भएका उनी 1992मा ह्यारिसनलाई नै हराउँदै सत्तामा फर्किएका थिए। त्यसबेला उनले तेस्रो कार्यकालको कोसिस गरेनन्। तर यति बेला ट्रम्प भने लगातार 2 कार्यकाल राष्ट्रपति नभएकाले तेस्रो कार्यकाल पनि राष्ट्रपति बन्न पाउने गरी कानुन बनाउने कोसिसमा छन्। त्यसका लागि रिपब्लिकन पार्टीका एक सांसदले विधेयक नै प्रस्ताव गरेका छन्। ट्रम्पले तेस्रो कार्यकाल राष्ट्रपति बन्ने बताएको यो पहिलो घटना भने होइन। गत जनवरीमा नै उनले एक पटक नभएर 2, 3 वा 4 पटक सेवा गर्न पाउनु आफ्नो जीवनको सबैभन्दा ठूलो सम्मान हुने बताएका थिए। तर यो अभिव्यक्ति दिएको केही समयमा नै उनले फेक न्युज मिडियाका लागि ठट्टा भएको प्रतिक्रिया दिए। तर यसपटक भने उनले ठट्टा नभएको बताएका छन्। अब एकैछिन राष्ट्रपतिको कार्यकालबारे अमेरिकी संविधानको व्यवस्थाबारे चर्चा गरौँ। अमेरिकी संविधानको 22औं संशोधन अनुसार कुनै पनि व्यक्ति 2 कार्यकालभन्दा बढी राष्ट्रपति बन्न पाउँदैनन्। त्यति मात्र होइन, 2 वर्षभन्दा बढी समय राष्ट्रपतिका रूपमा कार्यभार सम्हालेको कुनै पनि व्यक्तिले त्यसपछि एक पटकभन्दा बढी राष्ट्रपतिमा निर्वाचित हुन पाउँदैन। अर्थात् कुनै राष्ट्रपति कुनै प्रक्रियाबाट पदमुक्त भएको वा मृत्यु भएर उपराष्ट्रपति भएको व्यक्तिले बाँकी कार्यकाल पुरा गर्दा त्यस्तो कार्यकाल 2 वर्षभन्दा लामो भएमा उसले थप एक कार्यकाल मात्रै राष्ट्रपति निर्वाचित हुन पाउँछ। ट्रम्पले एक अन्तर्वार्तामा 2028को निर्वाचनमा उपराष्ट्रपतिको उम्मेद्वार बन्ने र निर्वाचित भएपछि राष्ट्रपतिलाई राजीनामा गराएर आफू सत्तामा आउन सक्ने विकल्प सुनाएका थिए। यो भनेको उनी 2028मा उपराष्ट्रपति जेडी भेन्सलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर आफू उपराष्ट्रपतिको उम्मेद्वार बन्ने अनि जितेसँगै भेन्सलाई राजीनामा गराएर आफू पुनः राष्ट्रपति बन्ने योजनामा देखिन्छन्। तर अमेरिकी संविधानको 12औं संशोधन अनुसार राष्ट्रपति बन्न अयोग्य व्यक्ति उपराष्ट्रपतिको उम्मेद्वार बन्न पनि अयोग्य हुन्छन्, किनकि अमेरिकी संविधानको 12औं संशोधनमा कुनै व्यक्ति राष्ट्रपतिका लागि अयोग्य भएमा उपराष्ट्रपति पदका लागि पनि अयोग्य हुने उल्लेख गरिएको छ। त्यसैले ट्रम्प अब तेस्रो कार्यकाल राष्ट्रपति बन्ने सबै कानुनी बाटाहरू बन्द भइसकेका छन्। त्यसैले उनले संविधान संशोधन गरेर पुनः सत्तामा पुग्ने चाहना व्यक्त गरिरहेका छन्। यो एउटा उपाय हो। तर अमेरिकामा संविधान संशोधन असाध्यै जटिल प्रक्रिया छ, जसका लागि अमेरिकी संसदका दुवै सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स र सिनेट दुवैको 2/3 मत चाहिन्छ।
यो सङ्ख्याले संविधान संशोधनको प्रस्ताव पारित गरेमा अमेरिकाका 50 राज्यमध्ये 3/4 राज्यले त्यसलाई अनुमोदन गर्नुपर्छ। यो भनेको अमेरिकाका 50 मध्ये 38वटा राज्यले संसदको 2/3 बहुमतले पारित गरेको प्रस्ताव स्वीकार गर्नुपर्ने हुन्छ। अमेरिकी संसदका दुवै सदनमा यतिबेला ट्रम्पको रिपब्लिकन पार्टीको बहुमत छ, तर संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत छैन। यो सँगै अमेरिकाका 50 मध्ये 23 राज्य र 2 केन्द्रशासित क्षेत्रमा डेमोक्रेटिक पार्टीका गभर्नर छन् भने 27 राज्यमा मात्रै रिपब्लिकन गभर्नर छन्। यसको अर्थ ट्रम्पले संविधान संशोधनका लागि न त संसदमा 2/3 जुटाउन सक्छन्, न त अमेरिकाका 3/4 राज्यले त्यसलाई अनुमोदन गराउन नै सक्ने अवस्था छ। अमेरिकामा संविधान संशोधनमा रहेको यही जटिलताकै कारण अमेरिकाको संविधान जारी भएको झन्डै 235 वर्षमा जम्मा 27 पटक मात्रै संशोधन भएको छ। अन्तिम पटक सन् 1992मा अमेरिकाको संविधान संशोधन भएको थियो। अमेरिकी संविधानमा संशोधन कठिन भएकाले ट्रम्प आफै संविधान विरुद्ध अदालतमा समेत जान सक्छन्, किनकि उनले अमेरिकी संविधान अदालतमा परीक्षण नभएको बताउँदै आएका छन्। संविधानको 22औं संशोधनमा कुनै व्यक्ति 2 कार्यकालभन्दा बढी राष्ट्रपति बन्न नपाउने व्यवस्था गरिए पनि उत्तराधिकारबारे मौन रहेको उनको तर्क छ। हाउस अफ रिप्रेजेन्टेटिभ्समा टेनेसीका रिपब्लिकन सांसद एन्डी ओगल्सले गत जनवरीमा 3 कार्यकाल राष्ट्रपति बन्न पाउने व्यवस्था राखेर संविधान संशोधन गर्न प्रस्ताव गरेका छन्। उनले यसका लागि लगातार 2 कार्यकाल नजितेको अवस्थालाई आधार बनाएका छन्। उनीभन्दा अघि Barack Obama, George W Bush र बिल क्लिन्टनले लगातार 2 कार्यकाल राष्ट्रपति पद सम्हालेका थिए। ट्रम्पको तेस्रो कार्यकाल राष्ट्रपति बन्ने महत्वाकांक्षाको विपक्षी डेमोक्रेटिक पार्टीले विरोध गरिरहेको छ। ट्रम्पमाथि महाअभियोगमा मुख्य वकिलको रूपमा काम गरिसकेका न्युयोर्कका प्रतिनिधि डेनियल गोल्डम्यानले ट्रम्पको अभिव्यक्ति अमेरिकी सरकार कब्जा गर्ने र लोकतन्त्र समाप्त पार्ने प्रयास भएको भन्दै प्रजातन्त्रमा विश्वास गर्ने भए रिपब्लिकन पार्टीले नै ट्रम्पको विरोध गर्ने बताएका छन्। ओक्लाहोमाका रिपब्लिकन सिनेटर मार्कवेन मुलिनले पनि गत फेब्रुअरीमा ट्रम्पको व्हाइट हाउसमा निरन्तर बस्ने कोसिसको समर्थन नगर्ने बताएका थिए। अमेरिकी संविधानको 22औं संशोधन मार्फत 2 कार्यकालभन्दा बढी राष्ट्रपति बन्न नपाउने व्यवस्था गरिए पनि यसको इतिहास भने धेरै रोचक छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि पहिलो राष्ट्रपति बनेका थिए जर्ज वासिङटन। उनले सन् 1789 देखि 1797सम्म राष्ट्रपति बनेर काम गरे। उनले तेस्रो कार्यकाल पनि राष्ट्रपति जित्ने अवस्था थियो, तर उनले तेस्रो कार्यकाल राष्ट्रपति नबनी उपराष्ट्रपति जोन एडम्सलाई सत्ता छाडे र हरेक राष्ट्रपतिलाई 2 कार्यकालसम्म मात्रै राष्ट्रपति बन्न प्रेरित गरे। एडम्सले पनि 2 कार्यकाल सम्हालेपछि थोमस जेफरसनलाई राष्ट्रपति पद हस्तान्तरण गरे। यो अघोषित नियम 31 जना अमेरिकी राष्ट्रपतिमा लागू भयो। तर सन् 1933मा अमेरिकाको 32औं राष्ट्रपति बनेका फ्र्याङ्कलिन डी रुजवेल्टलाई यो नियम लागू भएन। दोस्रो कार्यकालकै क्रममा दोस्रो विश्वयुद्ध सुरु भएपछि उनी लगातार 1945सम्म 4 पटक राष्ट्रपतिमा निर्वाचित भए। तर चौथो कार्यकालका लागि निर्वाचित भएको 5 महिना र चौथो कार्यकाल सुरु गरेको 3 महिनामै उनको निधन भएपछि उपराष्ट्रपति ह्यारी ट्रुम्यान राष्ट्रपति भए। रुजवेल्टको मृत्युपछि 3.5 वर्षभन्दा बढी राष्ट्रपति बनेका उनी थप एक कार्यकाल मात्रै राष्ट्रपति भएर बिदा भए। तर रुजवेल्टको 13 वर्ष लामो कार्यकालले अमेरिकी राजनीतिमा राष्ट्रपतिको कार्यकालबारे नयाँ बहस छेडियो। त्यसैले अघोषित रूपमा रहेको 2 कार्यकालको व्यवस्था संविधानमा नै गरियो। अमेरिकी कङ्ग्रेसले 1947मा पारित गरेको 22औं संशोधन 1951मा स्वीकृत भयो र 2 कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाउने व्यवस्थाले कानुनी रूप ग्रहण गर्यो। त्यसयता कुनै पनि राष्ट्रपतिले 2 कार्यकालभन्दा बढी राष्ट्रपति पदमा बस्ने कोसिस गरेका छैनन्। ट्रम्प भने संविधानको बाटो नभएर अदालतको ढोकासम्म पुगेर भए पनि तेस्रो कार्यकालका लागि राष्ट्रपति बन्ने दाउमा देखिन्छन्। त्यसैले राष्ट्रपतिको चुनाव हारेको झोंकमा समर्थकबाट संसद भवनमाथि आक्रमणसम्म गराएका ट्रम्प अब संविधानको दायरामा बस्छन् वा अर्को कार्यकालका लागि संविधानको दायरा भत्काउन थाल्छन्, त्यो भने हेर्न रोचक हुनेछ।
यो हो शिलापत्र